ल अब हाम्रो चाहिँ यो टु पोलको 24 लटको चाहिँ चारवटा सुरुको चाहिँ चारवटा कोइल चाहिँ रनिङको चारवटा कोइल चाहिँ रेडी भइसकेको छ। यो अरूको भाग चाहिँ मैले अगाडि अगाडि बनाउँदै गएको छु। अब यो चाहिँ खास कहाँ जान्छ भन्ने कुरा चाहिँ हामीले यो ड्रइङमा निकालिसकेका छौँ। यो अहिले मैले तपाईँहरूलाई कपीमा देखाएको छु। यो मेरो अरू भिडियोमा चाहिँ मैले ठुलो बनाएको पनि तपाईँहरूले बोर्डमै बनाएको देख्न सक्नुहुन्छ। जस्तो यो 1देखि 12मा गएको छ, 2देखि 11मा गयो, 3देखि 10मा गयो, 4देखि 9मा गएर 9देखि चाहिँ यसरी निक्लेको छ। यो हाम्रो यो चारवटा चाहिँ अहिले हामीले चाहिँ यो कोइल चाहिँ बेरेर चारवटा कोइल चाहिँ रेडी गरिसकेका छौँ। अब यो चारवटा कोइललाई चाहिँ हामीले यहाँ कसरी हाल्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। अब हामीले चाहिँ सबभन्दा सुरुमा हाल्ने बेलामा चाहिँ यो बाहिरको 1देखि 12 यो ठुलो कोइल होइन कि हामीले हाल्न सजिलोको लागि चाहिँ सुरुमा हामी यो 4देखि 9 वाला कोइल चाहिँ हाल्छौँ र 9बाट चाहिँ यसको के निक्लेको छ, हाम्रो एउटा पोइन्ट निक्लिएको भएको भएर 9देखि चाहिँ हामी यो मध्येमा सबभन्दा सानो कोइल चाहिँ के छ, यो वाला कोइल चाहिँ सबभन्दा सानो छ। यो कोइललाई चाहिँ हामी हाल्छौँ र हाल्ने बेलामा चाहिँ यो टुप्पा हेर्नु है, जस्तो यो एउटा एकबाट निक्लेको टुप्पा भनेको यो सबभन्दा ठुलो कोइलबाट निक्लेको टुप्पा हो यहाँ चाहिँ। अब यो दुईटा, यो र यो, हिजो अस्ति हामी कनेक्सन गर्ने बेलामा यो दुईटा टुप्पालाई चाहिँ हामी छुट्टै छुट्टै गरेको थियौँ। त्यो मध्येमा अहिले हामी चाहिँ यो 9 वाला चाहिँ अहिले सुरुमा चाहिँ हामीले हाल्नुपर्ने हुन्छ र टुप्पा चाहिँ कतिबाटै निक्लेको हुनु पऱ्यो, 9बाट नै हामीले टुप्पा चाहिँ निकालेको हुनु पऱ्यो। किनभने यहाँ यो ड्रोइङले चाहिँ चारवटा हाल्ने बेलामा यो टु पोलको मोटरमा एउटा पोलमा हाल्ने बेलामा चाहिँ 9बाट निकालेको भएर हामी चाहिँ हाल्ने बेलामा चाहिँ के गर्नु पऱ्यो भने यसलाई यो भाग चाहिँ जहिले पनि हामी कहाँबाट निक्लेको हुनु पऱ्यो, 9बाट निक्लेको हुनु पऱ्यो है। अब त्यसको लागि चाहिँ पहिला चाहिँ हामी यसलाई चाहिँ अलिकति सेप मिलाएर यसरी छिराउनु सजिलो हुन्छ। यो मिलाएर चाहिँ हामीले के गर्छौँ, यसलाई यसरी यहाँ तल चाहिँ छिराउँछौँ, यसरी निक्लिन्छ पहिला चाहिँ। र अघि हामीले यो दुईवटा साइडतिर चाहिँ बाँधेका थियौँ। यो दुईवटा साइडतिर बाँधेको मध्येमा चाहिँ अहिले हामी चाहिँ एउटा साइड हाल्दैछौँ। एउटा साइड हाल्दै भएको भएर चाहिँ हामी यसलाई चाहिँ के गर्ने, एउटालाई चाहिँ निकाल्ने। अब यो चाहिँ अलिकति काटेर फालिदिँदाखेरि चाहिँ अलिक सजिलो हुन्छ, किनभने टाइट गरेर बाँधेको रहेछ। यसलाई हामीले हल्का हल्का लुज लुज गरेर बाँधे पनि हुन्छ, किनभने पछि खोल्ने नै हो सबै। हामीले यसलाई खोलिसकेका छौँ। अब यसको टुप्पा चाहिँ हाम्रो के हुनु पर्यो भने यसरी यो जुन निक्लिएको टुप्पा छ त्यसलाई चाहिँ हामीले कहाँबाट निकाल्नु पर्यो, यहाँ अघि नै मैले देखाएको छु, 9 नम्बरबाट निकाल्नु पर्यो। र मैले हाल्ने बेलामा चाहिँ जति बेला पनि के भनेको थिएँ भने यतापट्टिलाई चाहिँ के गर्नु पर्यो, हामीले निकाल्न मिल्ने गरेर बाँधेर चाहिँ 1 2, अब हामीले यो धेरै जसो चाहिँ क्लकवाइज घुमाउने भएको भएर यसलाई 1 2 3 4 5 6 7 8 9 हामीले अब यो यसमा चाहिँ अहिले हामीले चाहिँ 9मा हाल्दैछौँ। यहाँ 1 यो 4 हो, त्यसपछि यो 9 हो, त्यसपछि यो 12 हो। यहाँ हामीले सजिलोको लागि चाहिँ हल्का लेखेका छौँ, अब त्यहाँबाट देखिन्छ देखिँदैन होइन। अब यसलाई चाहिँ हामी यो टुप्पालाई चाहिँ 9मा निक्लिने गरेर हेरौँ त, 9 यो हो नि, यो पहिला यो 9मा चाहिँ पहिला सुरुमा यो टुप्पा चाहिँ यसरी निक्लिनु पऱ्यो यो 9मा। त्यसपछि हामीले बाँकी कोइललाई चाहिँ यसरी बिस्तार बिस्तार हातले एक एकवटा गरेर चाहिँ हामीले के गर्नु पऱ्यो, यसरी यसरी यो स्लटमा चाहिँ छिराउनु पर्ने हुन्छ। यसरी यसरी एक एकवटा गरेर जतिवटा छिरायो त्यतिवटा, यताबाट जति धकल्यो उता पनि त्यति नै छिरिसक्नु पऱ्यो, यता र यता बराबर।
सिन्का नि सबै भाँचिएर सक्यो।
अब चाहिने बेला बल्ल भाँच्यो तिमीहरूको सिन्का। पेपर हालेको देखाउने त्यस पाटो चाहिँ यो दुईवटा पाटो मध्ये यतापट्टिको पाटो जुन अहिले हामीले हाल्न लागेको कुन चाहिँ भन्दाखेरि यसको यो 9 नम्बर, यो 9 नम्बर चाहिँ यो पाटोको चाहिँ हालिसकियो, यो 9बाट निक्ल्यो। अब यसको अर्को पाटोमा यसलाई चाहिँ हामी यसरी हालिसकेपछि चाहिँ यसलाई चाहिँ हामीले सुरुमा के गर्नुपर्छ भने बन्द गर्नुपर्ने हुन्छ यसलाई। यसको चाहिँ माथिको क्याप हामीले अघि काटेर राखेका छौँ, त्यो क्याप चाहिँ अब हामीले यहाँ लाउनु पर्ने हुन्छ। अब यो अहिले हामीले काटेको क्यापलाई एउटा क्याप मलाई दिनु पर्यो, यो क्यापलाई चाहिँ यहाँ यो क्याप चाहिँ क्याप हाल्ने बेलामा चाहिँ यो क्यापको एउटा साइड चाहिँ अलिकति हामीले काटेर चुच्चो बनायो भने चाहिँ हाल्ने बेलामा चाहिँ हामीलाई सजिलो हुन्छ। जस्तो यतापट्टि चाहिँ हाम्रो यो चुच्चो छैन, यतातिर यो चुच्चो छ नि, यो चुच्चो भयो भने चाहिँ हामीलाई यहाँ चाहिँ हाल्न यसलाई बन्द गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हाल्न चाहिँ हामीलाई के हुन्छ, सजिलो हुन्छ। यसरी हाल्ने हो हामीले, यो यसरी यहाँभित्र छिर्यो, यो पुरै इन्सुलेटेड हुनु पऱ्यो, कतै छुन भएन। यसरी यसलाई हामीले धकल्ने हो, गएन भने चाहिँ कोइललाई हामी अलिअलि हल्लाएर हल्लाउँदै यसलाई धकल्दै गर्नुपर्ने हुन्छ यसरी। ल अब यो चाहिँ टोटल्ली बन्द भयो हाम्रो, एउटा चाहिँ हालिसकियो हामीले। अब यो कोइलको अर्को पाटो, एकोपट्टिको पाटो भनेको यो 9 नम्बरको पाटो हालिसकियो। अब यसरी नै हाम्रो अहिले ड्रोइङले देखाएको छ, ड्रोइङले कति नम्बरमा हाल्ने भनेको त भन्दाखेरि चाहिँ अब हामीले हाल्नु पऱ्यो यसलाई 4 नम्बरमा। अब यतापट्टिको पाटोलाई अहिले बाँधेकोलाई फेरि हामी खोलेर अब हामी फेरि यो अर्को पाटोलाई चाहिँ कति नम्बरमा हाल्छौँ, 4 नम्बरमा चाहिँ हाल्छौँ। यसलाई चाहिँ अघि यहाँ 9मा हालिसकेको थियौँ भने अब हाम्रो 4मा है, यो 9 यता थियो, अब हामी चाहिँ 4मा हाल्न गइरहेका छौँ है। यसको अर्को भागलाई एउटा कोइललाई चाहिँ पुरा गर्दैछौँ। अब यहाँ हालेपछि बल्ल एउटा कोइल चाहिँ पुरा हुन्छ। ल अब हाम्रो यो 4मा हाल्नुपर्ने पनि हामीले हालिसकेछौँ। अब यसलाई चाहिँ कभर लाउन गइरहेछौँ हामी। अहिलेको जसरी नै यसलाई पनि हामी बन्द गर्छौँ। ल यो हाम्रो सबभन्दा सानो कोइल यो 9बाट निक्लेको छ टुप्पा है, यो हामीले 9बाट निकालेको भएर अब यो हाम्रो एकातिर 9 हो भने यो 4 हो। अब यो एउटा सानो चाहिँ कोइल चाहिँ हामीले के गरियो, हालिसक्यो। यसलाई चाहिँ मिलाउनको लागि चाहिँ हामीले यसलाई चाहिँ सेप दिनुपर्ने हुन्छ। यसलाई चाहिँ हामी यसरी पछि, किनभने यो ठाउँ र यो ठाउँमा फेरि हामीले अर्को कोइल हाल्न पर्ने भएको भएर यसलाई चाहिँ हामी यसरी भाँचेर अहिलेदेखि मिलाउँदै गयो भने पछि पछि हाल्न सजिलो हुन्छ। किनभने यो भागमा त अहिले हाम्रो पछि कोइल आउँछ अर्को कोइल, यो अहिले हामीले यसरी मिलाइएन भने चाहिँ पछि गाह्रो हुन्छ। जस्तो यस्तो गोलोमा यो यसमा हेरौँ त यो गोलो भइदियो भने पछि झ्याउ हुन्छ। यसलाई चाहिँ के गर्ने भने यसरी सुरु नैदेखि चाहिँ हामीले यसरी भाँचेर यो छेउछेउदेखि चाहिँ भाँचेर यसमा चाहिँ पुरै हामीले खाली चाहिँ गरेर राख्नु पऱ्यो यो है सबै भागहरू चाहिँ यसरी। यो गरिसकेपछि अब हाम्रो चाहिँ के को पालो छ त भन्दाखेरि चाहिँ अब त्यसपछिको कोइल भनेको हाम्रो के छ, यो अहिले हामीले हाल्ने बेलामा चाहिँ यो सबभन्दा सानो कोइल 9देखि 4 हालिसक्यौँ। 9देखि 4 हालिसकेपछि चाहिँ अब यो 9मा आएको कोइल चाहिँ केमा जानु पऱ्यो भन्दाखेरि चाहिँ 10मा जानु पऱ्यो है। यो जुन यता निक्लेको टर्मिनल छ यो चाहिँ केमा जानु पऱ्यो, यो 10मा। यो अघि हामीले यो 9 थियो, यो 9 थियो भने अब चाहिँ हामीले केमा लानु पऱ्यो, यसलाई हाल्ने बेलामा फेरि यसरी नै 10मा चाहिँ लानु पऱ्यो। यो लाने बेलामा चाहिँ एउटा कोइललाई मात्रै यसरी अघिको जसरी नै हामीले अब फेरि छिराएर यसरी नै क्रमिक रूपमा यसरी नै, जस्तो अघि हाम्रो यो टुप्पा चाहिँ 10मा आउनु पऱ्यो, 10मा हाल्नु पऱ्यो, यसरी नै हामीले यसलाई के गर्छौँ, पुरै हाल्छौँ। अब हामी फेरि अर्कोचोटि यो चारवटा हालिसकेपछि फेरि अर्कोमा तपाईँहरूलाई फेरि देखाउनेछौँ। ल त्यस्तै गरी अब हामी फेरि यसमा अहिले हामीले दोस्रो कोइल भनेको हाम्रो अहिले चित्रमा के छ भने यो 4बाट आएर चाहिँ कहाँ जान्छ, यो 10मा जान्छ। अनि 10बाट जाने कोइल चाहिँ केमा जान्छ, 3मा। भनेको अब हामी यो 10 र 3 वाला कोइल चाहिँ हाल्न गइरहेका छौँ। अब हाम्रो अघि 4बाट निक्लेर चाहिँ 10मा जान्थ्यो, त्यही कोइललाई चाहिँ अब हामी 4बाट निकालेर अहिले यो 10मा हालिरहेका छौँ। यो दोस्रो कोइलको एकापट्टिको पाटोमा चाहिँ हामीले हालिसकियो। अब अहिलेको जसरी नै गरेर चाहिँ यसलाई हामी फेरि यसलाई चाहिँ क्याप लगाउँछौँ। क्याप चाहिँ अहिलेको जस्तै चुच्चो, सबै चाहिँ चुच्चो हुनु पऱ्यो है। चुच्चो भएपछि हाल्न चाहिँ हामीलाई के हुन्छ, अलि सजिलो हुन्छ, सजिलैसँग जान्छ।
अब हामीले यो अघिको एउटा कोइल, यो अर्को कोइल चाहिँ हालिसक्यौँ। यो अघि नै निक्लिएको 9बाट निक्लिएको हो यो। यो तार चाहिँ अघि हाम्रो यो 4 नम्बरबाट, हेर्नु यो अघिको यो यता 4 छ, 4बाट निक्लेर चाहिँ केमा गयो हाम्रो अब 10मा गयो। अब 10बाट गएको, अब 10बाट गइसकेपछि फेरि अब हाम्रो त्यही साइडमा अघि यो दुईवटा हाल्दाखेरि यही साइडमा निक्ल्यो जस्तै अहिले हाम्रो पनि अब यही साइडमा निक्लिन्छ है। यही साइडमा चाहिँ के हुनु पर्यो, कोइल चाहिँ निक्लिनु पर्यो। अब हामी यसपछिको भन्दा माथिल्लो भनेको 4 भन्दा माथि भनेको 3मा, यो अहिले हामीले यो 3देखि 10 हाल्दै गरेको, यो 3देखि 10 हाल्दै गरेको भएर अघि यो 4 भयो, यो 4 भन्दा माथि भनेको यो 3मा चाहिँ अब हामी अर्को कोइलको यतापट्टिको पाटो चाहिँ हाल्छौँ। अब यसरी चाहिँ हामीले हिजो हाल्न लागेको कोइललाई चाहिँ चारवटा कोइल चाहिँ हालिसकेको छ। यो एउटा भयो, यो अर्को दुईवटा भयो, यो तिनवटा र यो चारवटा। यो रनिङको चारवटा चाहिँ अहिले हामीले हालिसकेको छ। यो टुपल भएको भएर अब यतातिर हालियो भने अब यो हाम्रो 1देखि सुरु भएर यो 12सम्म हालिसक्यो। अब हामी 13देखि फेरि 24मा यसको अर्को बाटोतिर चाहिँ हाल्छौँ है। अब यसरी चाहिँ हामीले यो चारवटा कोइल हालिसक्यो। अब फेरि अर्को भिडियोमा चाहिँ हामी बाँकी चाहिँ देखाउँछौँ।